कस्तो थियो अरे?
काली कोइला।
देवर कोइला जस्तो।
पहिला त्यस्तै काली भए त अहिलेसम्म म सेतै नै हुनुपर्थ्यो त अन्त लु।
ए, ननुहाइ रहेछ त्यसो भए।
अनुहारको क्रिम किनिन्छ है।
यहाँ देवर भाउजूको के भयो?
मुख धुन्छु नि, डेली धुन्थेँ, डरेको क्या त हामीले डरेको।
कुन काम? तपाईँ दुबईमा बसेर आएका होला।
दुबईमा त अन्त घर आफ्नै त छ।
ए, दुईजनालाई।
टिभी बोकेर लानु अरे, के भन्नु, टिभी बोकेर लानु अरे, मैले बोक्नु। आमाले भने जस्तै अझै त्यो खाँदाखेरि नपाँदै।
बेलुका उफ्रेको हामीले बासी भात खाएको हामी चाहिँ पहिला पहिला बासी भात खान्थ्यौँ नि त। एउटा कुरा सेयर गर्नु मन पऱ्यो कि देवर भाउजूले म चाहिँ राक्षस जस्तो हाँस्छ अरे कि।
अन्त।
हाँस्नुको लागि त हेल्थको लागि त एकदम राम्रो पो त। यो हाँस्नु त योगाहरू गर्छ मान्छेहरूले। म त फ्रीमा यहाँनिर सबैलाई सिकाइरहेको छु र पनि खै। यो हाँस्नुको लागि पनि भयो नि तपाईँले पैसा तिरी तिरी योगा जानु पर्छ।
के गरिस् तैँले?
किन गरेको थियो अन्त? यहाँनिर क्यान्टिनमा चाहिँ सामानहरू अब आयो भने चाहिँ भिड हुन्छ नि त, त्यही भएर चाहिँ बिहान नै गएको। साथीहरू, यस्तो अल्छी लागिरहेछ कि निस्किन यस्तो लथालिङ्गै भइरहेछ कि यहाँ माथिको रुममा चाहिँ मैले यत्तिकै छोडेको। चाहिने चाहिने सामान चाहिँ निकाल्दै लाँदै निकाल्दै सामानहरू चाहिएकोहरू लाँदै हो। यहाँ हेर्नुहोस् न, यस्तो यस्तो चाहिँ हालत चाहिँ भगवान्को त कहिले यो सामानहरू मिलाइसक्नु भइसक्यो कि मलाई त यहाँ टेन्सन भइसक्यो। हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome welcome back to my channel।
के गर्नु भन्दैछ?
हजुरहरू सबैजनालाई छिरिङको भ्लगमा स्वागत छ र तपाईँहरूले हजुर मलाई चिन्नु भएन भने चाहिँ मेरो नाम हो छिरिङ।
बोल्दै पो थियो।
सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला भनेर आशाको साथमा म पनि एकदमै ठिकै छु र भ्लग पनि सुरु गर्दैछु है। अनि यहाँनिर चाहिँ मेरो हस्बेन्ड चाहिँ उठेकै छैन अहिलेसम्म, टाइम भइसकेको छ, 12 बज्नु लागेको छ, अहिलेसम्म अल्छी सुते उठेकै छैन। यहाँ बिचरा भाउजूले सेवा गरिराखेको छ उहाँको देवरलाई। चाय ओछ्यानमा चाय पानी सबै लिएर आउँदाखेरि पनि उठ्नु भएको छैन उहाँको देवर चाहिँ हो। अन्त खै कति बेला उठ्ने हो? दुईजना देवर भाउजूको चाहिँ सल्लाह हुँदैछ, के को लागि सल्लाह हुँदैछ, कहाँ जाने सल्लाह हुँदैछ हो। अनि आज दुईजना देवर भाउजू चाहिँ एकदम के अरे स्कुटी ड्राइभमा बाबा मेरो पासपोर्ट है बुढा र मेरो पासपोर्ट है।
एक समयमा यस्तो थियो पनि भन्दैन, यस्तो थियो।
एक समयमा चाहिँ म यस्तो थिएँ साथीहरू, बुढा पनि यस्तो म पनि यस्तो, हेर्नु न।
अझै बुढा पनि त यस्तो थियो भन्दा, बुढा पनि त लुते नि, बुढा पनि त लुते नि।
ए बुढा पनि लुते म पनि लुती थिएँ, हेर्नुहोस् त अहिले र पहिलाको हेर्नु कति राम्री थिएँ है साथीहरू, साथीहरू कति राम्री है।
मेरो देखेर त झन् बेहोस हुन्छ होला साथीहरू त है। लुती कस्तो अहिले र त्यो पहिलाको हेर्दा
देखाउन पासपोर्ट देखाइदेऊ न यहाँनिर।
काली
कस्तो थियो अरे बुढा, कस्तो थियो अरे देवर कोइला जस्तो
काली काली कोइला जस्तो।
पहिला जस्तो कहाँनिर अनि
नभन न बिचरालाई।
त्यो अहिले त अर्को जमानामा फ्लास बनाउनु पर्थ्यो।
त्यस्तै काली भए त अहिलेसम्म म सेतै नै हुनुपर्थ्यो त अन्त लु।
त्यो क्रिम लगाएर नि।
ल भक्कु
ए, ननुहाइ रहेछ त्यसो भए। ननुहाइ रहेछ,
अनुहारको क्रिम किनिन्छ
यहाँ
ननुहाइ रहेछ,
है।
देवर भाउजूको के भयो अरे?
ननुहाइ रहेछ।
ननुहाएर कति महिनासम्म ननुहाएर पुरा।
ननुहाएर अनुहार चाहिँ नआउनु क्या हौ, मुख धुन्छु नि, डेली धुन्थेँ, डरेको क्या त हामीले डरेको।
कुन काम? तपाईँ दुबईमा बसेर आएका होला।
दुबईमा त अन्त घर आफ्नै त छ।
त्यो बुर्ज खलिफाको माथि टुप्पोको है।
दुईजना देवर भाउजू त यस्तै हो है साथीहरू, जहिले पनि यस्तै हो,
यो गर्नु दिउँ सोधेर राम्रो। बुक
के गर्नु ए ल ल, कसरी बोकेर लानु?
रेला गर्ने होइन, साथीभाइ जस्तै गर्छ।
जानु।
फोटो खिचेर लैजा न।
के भयो अरे दुईजनालाई?
टिभी बोकेर लानु अरे, के भन्नु, टिभी बोकेर लानु अरे, मैले बोक्नु अरे, त्यो पनि हेर्नु न। आमामा, फोटो खिचेर लाँदा पनि हुन्छ त है। अम्मा, उसलाई त हुन्छ कि हुँदैन, त्यो फोटो खिचेको छैन, त्यही लगेर देखाउँदा पनि हुन्छ। छ्या, आमाले भने जस्तै अझै त्यो खाँदाखेरि नपाँदै हेर्दो रहेछ कि भिडियो।
पादेर पाद्दैछ ऊ यहाँ, देवरले पादेको भाउजूले यहाँनिर।
पाँदै खाँदैछ भन्दै थियो।
आयो
लु न।
खानुपर्छ अब खाजा, अझैले त खाँदैन होला खाजा। गाइस हाम्रो चाहिँ टिभी चाहिँ बिग्रिरहेछ, भित्तामा राखेर चिसोले अलिक टिभी बिग्रेछ, अन्धेरो पुरा हो।
अँ, कसले लुकाएछ?
ऊ आफै लुकाएको। अनि अहिले यो डक्टर देखाउनु लाने भन्दैछ कि देवरले चाहिँ फेरि भाउजूलाई ढाडमा बोकेर लानु न भन्दैछ, यत्रो ठुलो टिभी बिचरालाई बोकेर लानु भन्दैछ।
डर हुँदैन।
दिइहाल्नु नि यता आँखा नभएको डल दिइहाल्नु त बरु, उसलाई डल चाहियो अरे। ऊ अर्को पनि आयो फेरि, ऊ अर्कोलाई पनि चाहियो, ऊ आँखा नभएको दिइहाल्नु नि। गाइस मलाई चाहिँ त्यो जेठानीले ब्रेकफास्टमा चाहिँ बिरयानी, बेलुका उफ्रेको बिरयानी दिइरहेछ खाजामा, हेर्नु यस्तो धेरै माया हो। अनि हामी दुईजना चाहिँ अब खाजा खानुतिर लागेको र बेलुका उफ्रेको हामीले बासी भात खाएको, हामी चाहिँ पहिला पहिला बासी भात खान्थ्यौँ नि त। अनि हामी चाहिँ बासी भात खाएको, फ्राई गरेको भुटेको भात हौ। पहिला पहिला भुटेको भात भन्थ्यो, अहिले पो इङ्ग्लिसबाट फ्राई राइस भन्छ, पहिला त भुटेको भात भन्थ्यो नि त हामी त। ल है खाएँ है साथीहरू, हामी चाहिँ ब्रेकफास्ट है, तपाईँहरूले पनि खानु भएको छैन ल, खानुहोस् ल। हामी चाहिँ लु सुरु गऱ्यौँ, तपाईँ त सुरु त होइन, अघि नै आधा सक्यो। अन्त तपाईँहरूसँग एउटा कुरा सेयर गर्नु मन पऱ्यो कि देवर भाउजूले म चाहिँ राक्षस जस्तो हाँस्छ अरे कि।
अन्त।
म बुढाले।
हाम्रो त आवाजै निक्लिँदैन त, हा, हा, हा गर्दा तिम्रो त।
अब मान्छे नै आवाज ठुलो खालको मान्छे हो। अब तपाईँहरू जस्तो त्यो आवाज चाहिँ त्यो भित्र लुकाएर बोल्ने त्यस्तो छैन नि त। त्यस्तो त्यो भित्र लुकाएर त्यो उयो गर्ने खालको होइन नि त। म चाहिँ जे आयो त्यही हाँसै हो। अनि मेरो बुढा र दुईजना भाउजू र देवरले खिसी गरेको गरेकै म राक्षस जस्तो हाँस्छ अरे, हाँस्दै नहाँस्नु अरे। नहाँसी चाहिँ कसरी बस्नु है? हाँस्नुको लागि त हेल्थको लागि त एकदम राम्रो पो त। यो हाँस्नु त योगाहरू गर्छ मान्छेहरूले। म त फ्रीमा यहाँनिर सबैलाई सिकाइरहेको छु र पनि खै कोही हाँस्दैन। एक्सर्साइज हो भनेको राक्षस जस्तो हाँस्छ अरे। साथीहरू, म राक्षस जस्तो लाग्छ तपाईँहरूलाई? राक्षस जस्तो हाँस्छु म?
यस भनेर आउला नि कमेन्ट।
एक्सेप्ट किनकि म
कमेन्टमा भन्नुहोस् भन्नु न, कमेन्टमा भन्नुहोस् है, म राक्षस जस्तो हाँस्छु कि हाँस्दिनँ।
ऊ आवाजै निस्केन।
आवाज निक्लिँदैन त।
आवाजै निस्केन, देख्नुभयो साथीहरू त ऊ। मेरो यो हाँस्नुको लागि पनि भयो नि तपाईँले पैसा तिरी तिरी योगा जानुपर्छ। थेरेपी हो एउटा, हाँस्नु पनि हेल्थको लागि राम्रो हो। हेल्थको लागि, हेल्थ, हाँस्नु त लु, तपाईँहरू लुकाएर हाँसेर त्यो उयो हुन्छ?
होइन, त्यस्तै हो हाम्रो, तिम्रो हाँसै त्यस्तो, हाम्रो हाँसै त्यस्तो।
म मान्छे असली यस्तै हो नि त। बेसी बोलेर भात नरुचेको जस्तो भयो कि। गाइस, अहिले भेटौँ ल। देखो न, सानोको गर्मी लग गया। अच्छा गाइस, यहाँ चाहिँ यस्तो ठन्डा छ कि, अनि मेरो छोराले चाहिँ 2 दिन भयो मौसम चाहिँ राम्रो भएको, तर अब मौसम राम्रो भएको भन्दा बिहान चाहिँ एकछिन घाम लाग्छ, अनि दिउँसो चाहिँ त्यही हो, घाम चाहिँ लाग्दैन। मेरो छोराले चाहिँ नि साथीहरू, अब उता बस्ने बानी भएर होला कि उसलाई त्यो लुगा नलगाइकन त्यो भेषमा हिँड्ने बानी भएर ऊ चाहिँ ट्याक्कै मोटो लुगा लाउनु मान्दैन के साथीहरू। अहिले नि त्यो जबरजस्ती लगाएको, रुइर रुइर गर्छ, लाउनै मान्दैन हो। यो पुन्टीले के भएको यस्तो? भन त तिम्रो डायलग। स्वागत है भने खोइ? आमी नाचे खै, मेरो घरमा स्वागत है भन न गाइसलाई।
मेरो घरमा स्वागत है।
Guys.
Guys, bye bye guys.
अब मैं सोने वाला हूँ भन।
अब मैं सोने वाला हूँ।
थोड़ी देर में मिलती हूँ।
वो थोड़ी देर में मिलती हूँ।
खै पुप्पाको दिउ न। Bye bye guys. खै फ्लाइङ किस।
Bye bye guys.
Flying kiss. Guys, अब ऊ चाहिँ सुत्नु लागेको, सो त्यही भएर चाहिँ अब सुत्ने अरे। अनि या, अब म सुताइदिन्छु उसलाई। सुत्छौ है? है, सुत्छौ है? अब त मेरो छानी पनि स्कुल जाने टाइम भयो नि त है छानी? त स्कुल जान्छौ तिमी? स्कुलमा गएर के पढ्छौ? के पढ्छौ? ABCD पढ्छ अरे। 0 1 2। गाइस, उसलाई चाहिँ स्कुल जानु भनेपछि यति खुसी हुन्छ कि, यति खुसी हुन्छ कि मान्छे लाइट अफ गरिरहेको छ यहाँनिर। कस्तो अँध्यारो अँध्यारो देखिराखेको छ है साथीहरू। गाइस, अहिले भने चाहिँ घाम मजाले लागिरहेछ कि, दैलोको अगाडि नै लागिरहेछ। त्यो भएर चाहिँ म चाहिँ यहाँ घाम तापेर बसिरहेको छु। अघिसम्म चाहिँ राम्रोसँगले घामै चर्केकै थिएन, अहिले चाहिँ अलिअलि तातो भएको जस्तो फिल भइरहेछ, किनकि हामी चाहिँ यहाँ घामको अगाडि बसिरहेको छ नि त। अनि म चाहिँ यहाँ नानीहरूसँग खेल्दै, ऊ अर्बी चाहिँ खेल्दैछ, अनि यहाँ अर्बीलाई हेर्दै बसिरहेको छु होइन। अर्बीको मम्मी चाहिँ गएको छ क्यान्टिन, अनि मेरो हस्बेन्ड र दुईजना देवर भाउजू चाहिँ क्यान्टिन गएको छ सामान ल्याउनुको लागि। यस, किन्डर जोय ल्याइदिन्छ है। तिमी के खान्छौ बहिनी? आमा, मेरो डलले पनि किन्डर जोय, केक, मिठाई खाने हो डल? ओके, सो गाइस, अनि ओ, वाउ।
अब युट्युब, यहाँ हेर्नु त, मैले एउटा एप गरेको थिएँ होइन, स्यामसङ टिभीको। त्यो एप काम गर्यो, मैले पोज गरेँ, त्यो पोज भयो। मैले पोजलाई हटाएँ,
के के नगरे? के के नगरे? मेरो के के होला, जा जा नि, डिलिट होला नि मेरो।
के गरिस् तैँले?
उयो स्यामसङ टिभीको उयो।
किन गरेको थियो अन्त?
रिमोट डाउनलोड गर्यो।
अहिले कुट्छु म, कुट्छु नि म। नानीहरूले कस्तो कस्तो सिक्छ कि युट्युबतिर हेरेर। हेर्नु न साथीहरू, टिभीको रिमोट कनेक्ट गरेको अरे, कसरी गर्यो त्यो त थाहा छैन। ऊ युट्युबमा हेरेर के के सिक्छ सिक्छ नानीहरूले हो। अनि साथीहरू, अहिले चाहिँ नि म यहाँ बसिरहेको छु। म चाहिँ नानीहरू हेरेर, मेरो छोरा चाहिँ सुतिसकेको छ, उसलाई हेरेर बसेको, किनकि उसको मम्मी गएको क्यान्टिन। अन्त हाम्रो चाहिँ फेरि यहाँनिर क्यान्टिनमा चाहिँ सामानहरू अब आयो भने चाहिँ भिड हुन्छ नि त, त्यही भएर चाहिँ बिहान नै गएको। उनीहरू चाहिँ बिहान मर्निङमै 10, 10:30तिर निस्केको, तर टर्नै नपाएर अहिले फेरि 2 बजी उता मात्रै पाउँछ भनेर चाहिँ उनीहरू चाहिँ उतै बजारमै बसिराखेको छु भन्दै थियो, अघि क्यान्टिनमा बसिरहेको छु भन्दै थियो। अन्त सामानहरू लिएर आउनु पर्ने हुन्छ, किनकि मेरो पनि अब अहिले भर्खर आएको नि त म, अनि सामानहरू एक दुईवटा त ल्याउनै पर्ने हुन्थ्यो, अब ल्याउनै पर्ने छ होइन, इम्पोर्टेन्ट सामानहरू ल्याउनुको लागि बुढा पनि गएको छ। अनि म चाहिँ गइनँ, किनकि मलाई चाहिँ फेरि यस्तो दार्जिलिङमा आएर साथीहरू यस्तो अल्छी लागिरहेछ कि, निस्किन अल्छी लागिरहेछ कि। यस। अन्त फेरि यहाँ ठन्डा छ होइन मौसम, अनि मलाई चाहिँ ठन्डामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लुगा फेर्नु नै गाह्रो लाग्छ साथीहरू। तपाईँहरूलाई कस्तो हुन्छ भन्नुहोस् ल प्लिज कमेन्टमा। मलाई चाहिँ नि ठन्डामा चाहिँ लुगा फेरेर जानु नै गाह्रो लाग्छ, त्यही भएर चाहिँ म चाहिँ नगएको। अनि म चाहिँ यहाँनिर नानीहरू हेरेर बसिरहेको थिएँ है। अनि यहाँ म चाहिँ अब यिनीहरूसँग राम्रोसँग टाइम स्पेन्ड पनि गर्नु पाएको छुइनँ। अन्त आज चाहिँ अब आज चाहिँ म यिनीहरूसँग बसेर टाइम स्पेन्ड गरेको कि, यिनीहरूसँग गफ गर्दै बसेको। अनि मजाले गफ गर्दैछ क्या नानीहरू। मलाई फेरि यस्तो तोतले बोल्ने नानीहरू एकदमै मनपर्छ। अरबीले चाहिँ फेरि अहिले तोतले तोतले बोल्छ नि त, अथरको भन्दा नि उसको अलिकति दिदी चाहिँको बोली राम्रोसँग फुटेको छैन नि त। त्यही भएर चाहिँ मलाई चाहिँ उसँग गफ गर्दै बस्नु मजा लाग्यो, कुरा सुनिबस्नु चाहिँ मजा लागिरहेछ कि, त्यही भएर टाइम स्पेन्ड गरिरहेको छु उसँग। अनि साथीहरू, ए हेर्नु न, नपढेर, my God, नपढेर बहिनीले किन त्यो चलाएको बाबा? यो त पढ्ने पो त, एबिसिडी पढ्नुपर्छ, अन्त त्यो एनिमल्सहरू पढ्नुपर्छ, स्कुल जानुपर्छ नि भाइ बहिनी। स्कुल जानु पर्दैन? मेरो खुट्टा किन ढ्याप्पै। स्कुल पो जानुपर्छ त बहिनी। अब स्कुलमा गएर के पढ्छौ नानी? भन छिटो, के पढ्ने? छिटो भन न, नभनेको हेर्नु नि। सो यहाँ गाइस, अहिले अब मेरो हस्बेन्डले के के लिएर आउँछ क्यान्टिनबाट हेर्नुहोस् होला, तपाईँहरूलाई पनि म देखाउँछु है। आज मैले मेरो हस्बेन्डलाई पठाएको सामान चाहिँ के के टिपेर ल्याउँछ क्यान्टिनबाट थाहा छैन, अब ल्याउने हो कि होइन त्यो पनि थाहा छैन।
मामु, हात बनाइदिनु त।
ओके, ल हात बनाउँछु ल, यहाँ हात बनाउनु भन्दैछु कि ल साथीहरू, यहाँ ल मैले यहाँ हात बनाऊ। गाइस, यहाँ हेर्नु नि यिनीहरूको हात बनाएको। आयो, खै चाहिँ मजा आम्बो, के दामी ड्रइङ गरेँ है मामुले, कति मजा ड्रइङ गर्दैछु है। है बहिनी, यहाँ हेर, मामुले कस्तो ड्रइङ गर्यो भनिदियो, छिटो भनिदियो, मामुले कस्तो ड्रइङ गर्यो, दामी गर्यो। एबिसिडी लेखेर देखाइदेऊ न गाइसहरूलाई, खै एकछिनै ल, एबिसिडी लेखेर देखाइदेऊ गाइसहरूलाई। ए लेख ल, ए खोइ खोइ लेख न त, लेख न ल, भएन। ए ए लेखेको अरे, my God, खोइ देखाउ त ए। ओ my God, त्यो ए हो, त्यो त जिरो पो भयो त सानी।
यो त मान्छे हौ।
ला मान्छे पो भनेछ, आँखा र मुख। अरबीले बनाएको मान्छे गाइस, हेर्नु न, अरबीले आँखा दुइटा, अन्त यो चाहिँ मुख चाहिँ यहाँ माथि हुन्छ। आँखा यहाँ यता हेर न, तिम्रो आँखा यहाँ छ, मुख चाहिँ यहाँ छ। अन्त यहाँ तिमीले त्यस्तै बनाएको छ त, यहाँ आँखा दुइटा भयो, त्यसको मुख चाहिँ यहाँ माथि भयो। तिम्रो खै हेरौँ त, यहाँ तिम्रो मुख छ, आँखा दुइटा छ, तिम्रो मुख चाहिँ यहाँ छ। ए कति राम्रो, यता हेर्नु न, खै कति राम्रो छैन मेरो नानी त कति राम्रो छ। गाइस, मेरो सामान चाहिँ अहिलेसम्म मैले मिलाएको छुइनँ होइन, यस्तो लथालिङ्गै भइरहेछ कि यहाँ माथिको रुममा चाहिँ मैले यत्तिकै छोडेको, चाहिने चाहिने सामान चाहिँ निकाल्दै लाँदै गरेको नि त मैले चाहिँ, अनि एकैचोटि नलगेको हो साथीहरू। मेरो हालत चाहिँ यस्तो छ है, ए सामानको हेर्नुहोस् त ल, लुगा चाहिँ चाहिने चाहिने निकाल्दै लाँदै गरेको होइन, अनि लाउँदै गर्दैछु। एकैचोटि तल लगेको छुइनँ, किनभने तल पनि सामान अट्दैन नि त मेरो, त्यही भएर चाहिँ चाहिने चाहिने सामान लाउँदै लाँदै गरेको। हेर्नु न, यस्तो भइरहेछ कि मेरो कार्टुनहरूको हालत चाहिँ। ए हेर्नुहोस्, खोल्दै निकाल्दै सामानहरू चाहिएकोहरू लाँदै हो। यहाँ हेर्नुहोस् न, यस्तो यस्तो चाहिँ हालत चाहिँ। भगवान्को पोस्टरहरू पनि लगेको छुइनँ मैले चाहिँ हो। यहाँ हेर्नु न, मेरो नानीहरूको लुगाहरू यसरी राखेको छु होइन, अनि यहाँबाट एक दुईवटा सामान निकालेर झिकेर चाहिँ लगेको छु हो। अनि यहाँ हेर्नुहोस्, यस्तो भइरहेछ। ए साथीहरू, यो सामान देखेर त कहिले यो सामानहरू मिलाइसक्नु भइसक्यो कि मलाई त यहाँ टेन्सन भइसक्यो। फेरि सामान लाउने जग्गा पनि छैन, अनि सामान लाउने जग्गा भएको भए त म भट्टाभट्टी गरिहाल्थ्यो, तर अब तल रुममा नै मेरो सामान हाल्ने जग्गै नभएर कहाँ हालौँ हालौँ भएर त्यही भएर चाहिँ मैले चाहिँ यत्तिकै राखेको छु। अब बिस्तारै बिस्तारै मिलाउँछु भनेर हो। अनि सोच्दैछु अब सामान चाहिँ कता कता लाउनु पर्ने भनेर, त्यही भएर चाहिँ म चाहिँ यहाँ टेन्सनमा परिरहेको छु साथीहरू। अनि अब यो सामान मिलाउनुको लागि त मलाई नभनेको पनि 2-3 दिन टक्कै लाग्छ हो। अनि बिस्तारै आरामले एक दिन गर्दै दुई दिन गर्दै बिस्तारै बिस्तारै अलिअलि गर्दै अलिअलि गर्दै गर्दैछौँ साथीहरू होइन। हुनु त एकैचोटि गऱ्यो भने सक्दैन नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ अब बिस्तारै बिस्तारै गरौँ भनेर सोचेको। अनि मलाई चाहिँ यहाँ चाहिँ ठन्डा बेसी नै ठन्डा भएर म चाहिँ कहीँ पनि निस्किनु पनि सकेको छुइनँ, निस्केको पनि छुइनँ। अनि यहाँ हेर्नु न, म त भर्खर यहाँ भित्र बस्दै बस्दै अहिले घाम तापेको, घाम पनि मधुरो भएर गयो नि त, घामै हराएर गयो हो। त्यही भएर चाहिँ जाडो भएर यहाँ मोजाहरू खोजेर लाउँदैछु। यस्तो चाहिँ मेरो बिजोग चाहिँ साथीहरू, मेरो बिजोग चाहिँ यस्तो छ है, ल है यस्तो। अहिले चाहिँ मेरो बुढाहरू चाहिँ आइपुगे। ल बुढाहरू अब दुईजना मलाई देखेर छक्कै पऱ्यो। यहाँ हेर्नु नि, दुईजना त मलाई देखेर सक्ट भयो त। हँ, म सुनिरहेको थियो। अनि गाइस, अहिले भर्खर यहाँनिर आइपुग्यो होइन, बिहान गएको, आज चाहिँ क्यान्टिन भिड भयो भनेर चाहिँ, भिड भयो भने चाहिँ ढिलो भर्खर आइपुगेछ हो।
यो बिस्कुट होइन, डेरी मिल्क छैन।
अनि यहाँ सामानहरू चाहिँ के के ल्याएछ हेरौँ। अनि यहाँ सामान ल्याउनुभन्दा दिनुभन्दा अगाडि यहाँ हेर्नुहोस् न, आमाम गेट इन्ट्री चाहिहाल्यो एक एकवटा सबैजनालाई।
किन खोलेको है? रस खान्छ, रस खाने खाँदैन।
उयो हेर्नु न, आफू चाहिँ हेर्नु न, यहाँ सामान ल्याउनुको बेर न यिनीहरू निकाल्नुको बेर हुन्छ हौ। यहाँ हेर्नु न, ल लाइनमा लाइनमा
दिन्छु, उयो बस, उयो बस।
फुल चोरेको होइन हो, फुल चोरेको
लाइनमा। हँ, कहाँबाट
ग्ल्याडिस एनसिसी यहीँ रहेछ त, एनसिसी क्यान्टिनबाट।
क्यान्टिनबाट।
लाइनमा बस्छ न, लाइनमा खै लाइनमा। औ thank you. आमामा डेरी मिल्क पो पाएँ त हौ।
Thank you, buddy.
Thank you, thank you. आएँ गाइस। लो अब चाहिँ सामानहरू के के ल्यायो, के के ल्यायो सामान पनि हेर्नुपर्छ अब।
भात खाएको पच्यो पचेकोले।
गाइस, अहिले भने चाहिँ हामी चाहिँ माथि भोक लागे जस्तो भयो कि यहाँनिर चाहिँ फेरि मोमोहरू बनाउँछ नि त यहाँ आन्टीकोमा।
म भन्छु कि उसलाई।
अनि भैँसीको मोमो, सो मैले चाहिँ भैँसीको मोमो नखाएको चाहिँ धेरै भएको थियो, त्यही भएर आज चाहिँ भैँसीको मोमो खानु भनेर चाहिँ ल्याउनु गएको हर्केस बोकेर हो। अनि यसमा चाहिँ सुप ल्याउने। अनि नमस्ते माम, कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? अनि हामी चाहिँ उकालो गएको मोमो ल्याउनुको लागि, तातो तातो जेठानी र म गएको दुईजना मिली मिली दुईजना, कसले मोमो बोक्छ म चाहिँ सुप ल्याउँछु भनेर हो।
ज्वाइँ पनि आएको हुन्छ, काममै आउँछ होला हौ।
ए साथीहरू, आज चाहिँ मेरो साइड पेन कस्तो हुँदैछ, म चाहिँ यस्तो बिमार भइरहेको छु कि पत्ता नै के भयो भयो, साइड पेन चाहिँ हुँदैछ, हिँड्दा पनि दुख्दैछ, बोल्दा पनि पुरा भुँडी बस्दै दुख्दैछ कि के भयो भयो मलाई थाहा छैन, बिहानदेखि यस्तो बिमार भइरहेको छ साथी।
म बरु गएर म नानी खरिरहेको हो। छैन त्यसो हुनु
गाइस, अहिले चाहिँ हामीले मोमो लिएर आएको छु, भैँसीको मोमो हेर्नुहोस् है कस्तो रहेछ।
होइन हौ,
अनि यो चाहिँ सुप हो, सुप देखाउँछु ल पहिला चाहिँ।
चाहिँ यहीँ राखेको
वाउ, हाम्रोतिर सुप चाहिँ यस्तो पाउँछ, हड्डीसँगको यो मासी भएको यस्तो दामी पाउँछ। अनि यहाँ मोमो, ओहो गाइस यो मोमो हेर्नुहोस् है, यहाँतिरको मोमो कत्रो कत्रो पाउँछ। ए गाइस हेर्नुहोस् त भैँसीको मोमो, वाउ। आज चाहिँ मैले आफ्टर 2 इयर्सको बादमा भैँसीको मोमो खाँदैछु है। ल यस्तो क्रेभिङ भइरहेको थियो भैँसीको मोमो चाहिँ। सो हेर्नुहोस् यस्तो दामी देखिरहेछ, मिठो होला है। अरू त के होइन, सुप हेर्नु न मम्मी के दामी, वाउ सुप त झन् यस्तो दामी छ कि मासी भएको।
निक्ली भइसकेछ। के छिटो निक्ल्यो?
गाइस मोमो चाहिँ मुनि मुनि चाहिँ अलिक फुटेछ कि, तर यस्तो दामी रहेछ मोमो चाहिँ, जेसुकै होस् मोमो चाहिँ फुटेको भए पनि यस्तो मिठो टेस्टी।
मोमो खाने हो, मोमो खाऊ, खाना के भाइ।
तैँले खाइदिएन त, खाँदैन भने हँ?
यहाँ हेर्नु गाइस, हेर्नु मिठो छ।
यता देखाइदिनु अरे।
ल ल ल, कस्तो रहेछ? मिठो रहेछ? कस्तो रहेछ मोमो? मोमो जस्तो रहेछ। ल।